जहाँ अरूले असफलताको कथा देख्छन्, त्यहाँ रमेशले सफलता लेखेको छ। तपाईको जीवनलाई परिवर्तन गर्ने त्यो कथा यहाँ छ। नेपालको एक विकट पहाडी गाउँ, जहाँ न त सडक छ, न राम्रो स्कुल, न अस्पताल, त्यही गाउँको एउटा सामान्य परिवारमा जन्मिएको थियो रमेश। बाबु गाईगोरु पाल्थे, आमा खेतबारी गर्दै घर चलाउँथिन्। छानोबाट पानी चुहिन्थ्यो, भान्सामा धुवाँले आँखा पोल्थ्यो, तर रमेशको मनमा सधैँ उज्यालो सपना थियो। उसलाई पढ्न मन पर्थ्यो। स्कुलमा पुराना किताब पल्टाउँदै आफ्नै संसार बनाउँथ्यो। दिन बित्थे। बर्खामा बाटो भत्किन्थ्यो, जाडोमा बिहानको हिउँले हात सुनिन्थ्यो, तर रमेश स्कुल जान कहिले चुक्दैन थियो। धेरै साथीहरू अल्छी मान्थे, भाग्थे। रमेश भने चुपचाप स्कुल पुग्थ्यो, किताब खोल्थ्यो र हराउँथ्यो त्यसभित्रको संसारमा। शिक्षकले बेला बेलामा प्रशंसा गर्थे, तर गाउँलेहरू हेप्थे। किताब पढेर के हुन्छ, गाई हाँक्ने केटाले डाक्टर बन्छ भनेर हाँस्थे। कहिलेकाहीँ रमेशको मन पनि दुख्थ्यो, तर हरेक चोटि त्यो दुखाइले उनलाई अझै बलियो बनाउँथ्यो। घरको अवस्था कमजोर हुँदाहुँदा 10औं कक्षाको परीक्षा दिन सहर जानुपर्ने भयो। बाबुले आफ्नो गाई बेचेर छोरा पढ्न पठाए। त्यो गाई नै घरको सहारा थियो। तर बाबुले भने, यो गाई फेरि पालिन्छ, तेरो भविष्य फेरि आउँदैन। रमेशका आँखा रसाए, तर मनभित्र एक प्रकारको दृढता पलायो। अब म जे भए पनि केही गरेर देखाउँछु, उसले आफैसँग प्रतिज्ञा गर्यो। काठमाडौँ पुग्दा रमेश चकित भयो। अग्ला घरहरू, बिजुली बत्ती, फराकिला सडक। स्कुलमा अङ्ग्रेजीमा पढाइ हुन्थ्यो, जुन उसलाई मुस्किलले बुझिन्थ्यो। सँगैको विद्यार्थीहरूले ल्यापटप, मोबाइल र सुन्दर युनिफर्म लगाउँथे। रमेशसँग न राम्रा कपडा थिए, न त किताब। उसले सबै पुराना नोटहरू मागेर पढ्न थाल्यो। दिनमा स्कुल, साँझमा ट्युसन, राति होटलमा भाँडा माझ्ने, अनि फेरि बिहान 5 बजे उठेर पढ्न बस्ने। एक दिन साथीहरू क्लासमा उच्च आवाजमा रमेशको उच्चारणमा हाँसे, तर रमेश केही बोलेन। भित्रैभित्र पीडा महसुस गर्यो। म हाँसोको पात्र हो, तर एक दिन म सम्मानको पात्र बन्नेछु, उसले मनमा अठोट गर्यो। त्यो दिनदेखि उसले धेरै नबोलेर चुपचाप पढ्न मात्र थाल्यो। 12 कक्षा सकेपछि एमबीबीएसको तयारी गर्न थाल्यो। किताब किन्न सकेन, ट्युसन जान सकेन, पुराना नोट बटुल्थ्यो, लाइब्रेरीमा घन्टौँ बस्थ्यो। बेलुका ग्यास स्टेसनमा काम गर्थ्यो। कहिलेकाहीँ बेलुकी खाना नखाएर उसले किताब किन्न पैसा जोड्थ्यो। आफ्नो सपना पूरा गर्न उसले जीवनका हरेक सुविधा त्यागेको थियो। परीक्षा दिने दिन आयो। रमेशको मन धड्किन्थ्यो, तर उसले आफूलाई सम्झायो, म हार्न सक्दिनँ। म बाँच्नको लागि पढेको होइन, समाज बदल्नको लागि पढेको छु। प्रश्नपत्र हातमा परेपछि उसले जति सक्दो राम्रोले लेख्यो। उत्तरहरू याद थिए, तर डर भने उस्तै थियो। रिजल्ट आउने दिन रमेश मन्दिर गयो, ढोग गर्यो, आँखा चिम्लियो। हे भगवान, म सबै गरेँ, अब बाँकी तपाईँको हातमा। रिजल्ट आयो। रमेश नेपालभरका हजारौं विद्यार्थीमध्ये टप 50 भित्र पर्यो। उसलाई सरकारी छात्रवृत्तिमा डाक्टर पढ्ने मौका मिल्यो। आँखा रसाए। उसले फोनमा बाबुलाई खबर गर्यो, बुबा, म छानिए। बाबु रुन थाले। बुहारी, रमेशको गाई काम लाग्यो है, भन्दै हाँस्दै रुँदै गुनगुनाए। डाक्टर बन्ने 5 वर्ष रमेशका लागि चुनौती मात्र थिएन, तपस्या थियो। उसले कहिल्यै नयाँ लुगा लगाएन, मोबाइल बदलेन, फुर्सदको समयमा साथीहरूसँग घुमेन। बिहान 6 बजे क्लास, दिउँसो ल्याब, बेलुकी अस्पतालमा प्र्याक्टिस, अनि राति पढाइ। त्यही क्रम दिनमा रात, महिनामा वर्ष भएर बित्यो। शिक्षकहरूले रुचाउन थाले। उसलाई लाइभ एक्जाम्पल अफ स्ट्रगल भन्थे। साथीहरू जो पहिले उसको अङ्ग्रेजीमा हाँस्थे, अहिले उसको नोट माग्थे। डाक्टर बन्ने अन्तिम वर्षमा उसले गाउँ फर्कने निर्णय गर्यो। सबैले सोधे, विदेश जान किन नछाडेको? रमेशको उत्तर थियो, विदेशमा म पैसा कमाउँथेँ, तर गाउँमा म आत्मा कमाउँछु। एमबीबीएस सकिएपछि रमेश गाउँ फर्कियो। त्यही गाउँ जसले उसलाई हेला गर्यो, तर उसले कसैलाई दोष दिएन। उसले सानो क्लिनिक खोल्यो। आफूले पाएको छात्रवृत्तिको पैसा बचत गरेर उपकरण किन्यो। गाउँका बुढाबुढी, सुत्केरी, बालबालिकालाई निशुल्क सेवा दिन थाल्यो। गाउँका मानिसहरू चकित थिए। जुन केटालाई हामीले हेप्यौँ, उसैको हातले आज हामीले जीवन पाएका छौँ। रमेशको क्लिनिक गाउँकै आशा बन्यो। उसले साथीहरू भेला गरेर शिक्षा र स्वास्थ्य सम्बन्धी कार्यक्रम पनि सुरु गर्यो।
गाउँका केटाकेटीहरूलाई किताब, कलम र सपना दिन थाल्यो। युवाहरूलाई स्वरोजगार सिकायो अनि आमा बुवालाई नियमित स्वास्थ्य चेकअप गराउन लगायो। एक दिन मिडियाबाट पत्रकार आएर सोधे, "डाक्टर रमेश, तपाईँको सबैभन्दा ठूलो उपलब्धि के हो?" रमेश मुस्कुराए र भने, "जब मेरी आमाले मलाई भन्नुभयो, अब गाउँका महिलाहरू बच्चा जन्माउँदा डराउनु पर्दैन, त्यो दिन मेरो सफलता भयो।" रमेशले आफूलाई कहिल्यै ठूलो मानेनन्। उनी भन्थे, "म त गाउँको साधारण केटो हुँ, जसले असाधारण सपना देख्यो र ती सपना पूरा गर्न आँट गर्यो।" गाउँका बच्चाहरू उनलाई हेरेर भन्छन्, "म पनि रमेश जस्तै बन्ने।" रमेशको सङ्घर्षले हामीलाई सिकाउँछ, हार मान्नु विकल्प होइन। अँध्यारोमा पनि उज्यालो खोज्न सकिन्छ। अब तपाईँको पालो हो, आफ्नो जीवनको उज्यालो आफै बन्ने।